3 2 1। प्रश्नोत्तर भनेपछि कस्तो प्रश्नोत्तर गरेमा 4.1 भनेर यहाँ बनाइदिएको छ। छलफल भएपछि कस्तो छलफल गरेमा 4.1 यहाँ बनाइदिएको छ। यो साधनको रुब्रिक बनाइदिएको छ, तर सिकाइ उपलब्धिको रुब्रिक चाहिँ म्याथमेटिक्समा मात्रै छ, गणितमा मात्रै छ त्यो। अब यहाँ यस्तो फारम छ, यो फारम चाहिँ जस्तो विषय नेपाली भयो, रोल नम्बर, कक्षा 1 विद्यार्थीको नाम भयो, म र मेरो परिवार। यो प्रत्येक बच्चाको पोर्टफोलियोमा हुन्छ, प्रत्येक बच्चाको पोर्टफोलियोमा यो फारम हुन्छ। अनि यहाँनिर जस्तो म र मेरो परिवार कक्षा 1 को हो भने यसको लागि कति कार्यघण्टा हुन्छ, कति घन्टामा सिकाउने, यो भित्र कतिवटा पाठ छ तपाईँलाई थाहा छ है। यसरी हजुर यो नेपाली हो, यो
सातवटा छ। नेपाली हो।
फेरोफेरोमा सातवटा हो, नेपालीमा दुईवटा अथवा तिनवटा हुन्छ है। यो आठवटा सिकाइ यो थिमभित्र म र मेरो परिवारभित्र आठवटा सिकाइ छ भनेपछि एउटाको अधिकतम पाउने कति हो?
4।
4। भनेपछि फुल मार्क्स कति भयो? 8 चौको 32 भयो।
32।
अब अहिलेको इमिसमा भर्ने पनि यही तरिका हो, फुल मार्क्स देखाउँछ नि त्यहाँ। सिकाइलोजी भन्ने बित्तिकै फुल मार्क्स अटोमेटिक आउँछ क्या, मल्टिप्लाई 4 हुन्छ नि त। किन एउटामा अधिकतम पाउने कति हो? 4।
4।
4 जस्तै यहाँ यसको फुल मार्क्स त यो थिमभित्र आठवटा भएपछि 8 चौको 32 भयो नि। कोही बच्चाले त 4मा 4 नै पाउला होइन। भनौँ यो पहिलो सिकाइ चाहिँ कुराकानी, संवाद, छलफल, प्रश्नोत्तर, उपयुक्त भाषाको प्रयोग गर्ने, उपयुक्त सबैमा उसले चाहिँ बच्चा जस्तो भएर त्यस्तै गरिदियो भने त यहाँ अङ्कमा 4मा 4 आयो नि त,
मैले भनिदिएँ
आयो।
4मा 4 आयो यहाँ। तर त्यो चाहिँ त्यसको लागि त्यो गर्न सक्यो नसकेको मूल्याङ्कन गर्नलाई साधन यहाँ छ, कुराकानी गर्न लगाएर कति गर्न सक्छ। अनि अवलोकन, कुराकानी गरेको अवलोकन गर्ने गरेको चाहिँ छैन होइन। अनि अर्को चाहिँ हावभाव चाहिँ अनि छलफल गर्न छलफलमा भाग लिएको चाहिँ छैन। अनि प्रश्नोत्तरमा एउटाले अर्कोलाई क्वेसन सोधेको त्यसको जवाब दिएको छ कि छैन बच्चाहरू बिचमा, अनि बच्चाहरू बिचमा पनि भयो, अनि बच्चा र टिचरहरू बिचमा पनि भयो। प्रश्नोत्तर गर्न, कुराकानी गर्न, छलफल गर्न, संवाद गर्न। त्यो भएर त यहाँ 4मा 4 आयो। धेरै जसो चिन्यो भने 3, आधा आधा जति भयो भने 2, अलिअलि भए प्रयास मात्रै गर्यो, एउटा मात्रै भन्यो अथवा के भन्यो यहाँ 1 नम्बर। त्यो पाठ पढाइ भइसकेपछि
यसको लागि हामीले छुट्टै रुब्रिक्स बनाउनु।
हजुरले एकैचोटि त्यो रुब्रिक नबनाएर है आफूलाई पनि थाहा हुन्छ, एक्टिभिटी त गराउनु भएको हुन्छ नि त।
हामीले बनाएको त्यही हो।
एक्टिभिटी गराउँदाखेरि ए सबैजना नै 4मा 4 न त्यो रुब्रिक छुट्टै नबनाए पनि त भयो नि। अनि होइन ए सबै भनेन, धेरै जसो चाहिँ भन्यो तल 4 इन्टु 8 इन्टु 100 प्रतिशत आयो। प्रतिशत अब यहाँ चाहिँ प्रतिशत पनि आउँछ। यहाँ प्रतिशत आएपछि मानव 82 आयो भने के आयो? ग्रेड पनि दिन सकिन्छ।
ग्रेड
82 भनेको ए हो नि, 80देखि माथि नपुगेकोलाई ए हो नि।
हो। ए हो।
हरेक थिममा ग्रेड पनि दिन सकिन्छ।
ए हो
अभिभावकलाई चाहिँ जानकारी दिनु तपाईँको बच्चाको उपलब्धि चाहिँ अहिले यसमा ए समग्रमा ए आयो, यो थिम 2 मात्रै छ। अब यो 2 आएको छ नि, हजुरले सहयोग गर्नु, 2लाई 4सम्म पुर्याउन सकिहाल्छ। म्याथमा भन्नु त ल
सर, हामीले होइन पोर्टफोलियो जस्तो हामीले रिजल्ट नि बनाइसक्यौँ, सबै कुरो भयो। अब बच्चा केही दिन ग्याप हुन्छ नि, त्यो बेलामा तपाईँको बच्चाले यस्तो गरेको थियो भने त्यो देखाउनु हामीलाई लाज गर्नुहुन्छ क्या। कहिले हेर्नु त्यही क ख आइज भन्यो भने मेरो छोराले त केही जान्दैन हुन्छ क्या, बच्चाहरू बिर्सिदिन्छन् कि केही सोध्यो के भयो क्या, अनि हामीलाई नै दोष आउँछ पछि
बिर्सिन्छ, हामी पनि बिर्सिन्छ होइन। यस्तो क्या बच्चा हामी बिर्सिन्छ, तपाईँ हामी पनि बिर्सिन्छ, तर त्यति बेला सिकाउने बेलामा
टर्म होइन।
त्यति बेला त
रु 100 सम्मका सबै नेपाली सिक्का तथा नोट चिन्न सकेमा 4 अङ्क। एउटा त्यो 4 अङ्क भयो। अर्को, चलन चल्तीमा रहेका रुपैयाँका सबै नेपाली सिक्का तथा नोट चिन्न सकेमा 3 अङ्क।
चिन्न सकेमा 3 अङ्क।
भने हामी त पछि पनि एकै राख्ने।
हाम्रो त्यो समय यो मोबाइल छिटो गरेन। अनि त्यसपछि अब यो पाठ पढाइ भइसकेपछिको मिति हो। यसमा मैले मूल्याङ्कन गर्दाखेरि 3 पाएँ बच्चाले। पछि मैले सपोर्ट गरेँ, सपोर्ट गरिसकेपछि मूल्याङ्कन गर्दाखेरिको मिति हो यो। पहिला 3 थियो, पछि 4 आयो मौखिक प्रश्नोत्तरको आधारमा।
एउटै भएछ, एउटै भएछ फेरि
अनि त्यसपछि अब यो दोस्रो हप्ताका दिनहरू भन्न र लेख्न थियो, हप्ताका दिनहरू भयो पढ्न के अरे भन्न र लेख्न भन्ने थियो।
मिति त एउटै होइन, पछि अर्को
त्यसमा मैले सुरुमा नियमित पढाइ पछि मूल्याङ्कन गर्दाखेरि त्यो बच्चाको त्यो एउटा बच्चा भयो, त्यो यो बच्चाको 4 आयो, 4 आयो भनेपछि यहाँ चाहिँ किनभने अन्तिममा हामी निकाल्ने त यो हो नि त, यो 4मा ब्राकेट लगायो भने यो पहिले 4 पाएको, यो थप सहायता चाहिएन,
त्यसलाई केही गर्न परेन।
अनि यहाँ त 3 पाएको 4 ब्राकेट छैन, ब्राकेट नभएको मतलब यो एक पहिला 3 थियो, पछि सपोर्ट गरेँ 1 बढ्यो अनि 4 भयो। अनि यसमा अब नियमित सिकाइपछिको मूल्याङ्कन गर्दाखेरि 3 र 4 7 आउनु पर्ने टोटल कति हो? 8 हो नि त। फुल मार्क्स 4 र 8 हो, 7 आयो। 7 भनेको 7 पाएको अङ्कमाथि तल 4 अधिकतम पाउने हरेकको 4 इन्टु सिकाइपछि कति यहाँ दुईवटा, यो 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 दुई, यो 7 भनेको पाएको अङ्क अनि 4 भनेको अधिकतम हरेकको पाउने अधिकतम 4 मल्टिप्लाई 2 भनेको लर्निङ आउटकम दुईवटा परेछ, कसैको 3 4 5 होला। अनि इन्टु 100 गऱ्यो भने 27.5 भनेको ए ग्रेड। ग्रेड पनि यसमा नियमित सिकाएपछि मूल्याङ्कन गर्दाखेरि पनि ग्रेड पनि दिन पाइन्छ भनेर राख्नै पर्छ भन्ने होइन कि।
होइन, दिने नि त्यो पनि अब हो त, ग्रेडिङमा लानु छ।
अनि त्यसपछि अर्को अब यो पनि प्यारेन्ट्सको पनि यहाँ हुन्छ नि त। अनि अब थप सहायतापछि त अब पहिला 3 थियो 4 आयो, 4 4 8 8 100 भयो, 100मा 100% ए प्लस भयो। अनि यहाँ चाहिँ सिकाइपछिको अङ्क पनि दुईवटा भयो, नियमित पछि र थप सहायतापछिको पनि आयो, प्रतिशत पनि दुइटैको आयो। यहाँ अभिभावकको दस्तखत, शिक्षकको दस्तखत र प्रभावको दस्तखत
यही हो नि हाम्रो टेस्ट पेपर। ल हेर्नु न पछि।
इङ्ग्लिसको लागि है। ल एकैछिन गफ नगर्नु। अब इङ्ग्लिसको लागि पनि सबै अब भाषा विषयमा चाहिँ के हुन्छ भने ल्याङ्ग्वेज स्किल, भाषिक सिपहरू सबैमा हुन्छ। म्याडम कता हो बोल्नु? यो त हरेकमा थिम छ। मी एन्ड my family एउटा थिम भयो भने प्रत्येकमा चाहिँ 4वटा ल्याङ्ग्वेज स्किल छ, लिसनिङको, स्पिकिङको, रिडिङको, राइटिङको। र त्यसपछि अब हरेक
यता ल्याउनु।
ल एकैछिन 5 मिनट वेट गरेर। अनि हरेक स्किलभित्र लर्निङ आउटकम छन्। यसमा 4वटा छ, स्पिकिङमा 5वटा छ, रिडिङमा 5वटा छ, राइटिङमा 4वटा छ। भनेपछि 4 4 8, 8 10 18वटा भयो। 18वटा भएपछि प्रत्येकको 4 भनेपछि 18 चौको 72 हुन्छ। अनि यो लिसनिङसँग सम्बन्धित मी एन्ड my फ्यामिलीको 108वटा पार्ट छ। मी एन्ड my फ्यामिलीभित्र कतिवटा पार्ट छन्, त्यहाँ लेसनहरू छ, 11-12वटा लेसन छ। त्यो पहिलो फर्स्ट लेसन होइन, पहिलो लेसन पढाइ भइसकेपछि ठ्याक्कै यो हेर्ने, पहिलो लेसनसँग सम्बन्धित यहाँको लिसनिङको कुन पऱ्यो, स्पिकिङको कुन, रिडिङको कुन, राइटिङको कुन। कहिले राइटिङ नआउन सक्छ, रिडिङ नआउन सक्छ, तर लिसनिङ मात्रै हुन पनि सक्छ कुनै पार्टमा त, कुनैमा लिसनिङ मात्रै हुन पनि सक्छ। त्यो हिसाबले त्यो पहिलो लेसन पढाइ भइसक्यो, त्यसपछि त्यो लेसन पढाइ भइसकेपछि यहाँनिर कहाँनिर यो लर्निङ आउटकम त्यो पार्टसँग मिल्छ ठ्याक्कै हेऱ्यो। त्यसमा यो नियमित सिकाइपछि रेगुलर असेसमेन्ट भनेको छ, नियमित सिकाइपछिको डेट राख्ने। अनि यहाँ अङ्क कति आयो 4, यसमा 4 3 2 1 मध्ये कति आयो ठ्याक्क दिने। सबै थिममा त्यसरी नै गर्ने। टोटल अप्टेन मार्क यहाँ छ, पर्सेन्टेज भनेको सबैको पाएको अङ्कमाथि तर 4 इन्टु 18, यो 4 इन्टु 18वटा छ, 4 इन्टु 18 इन्टु 100 गरेपछि यसको पर्सेन्टेज आयो। अब सेरोफेरोको मैले एउटा भरेँ अब है, आज बिहान भरेको। सेरोफेरोमा पनि यहाँ लर्निङ आउटकम कति छ? दुईवटा। एउटाको कति हो? 4 4 हो एउटा। अरू विषयभन्दा सेरोफेरो फरक के छ भन्दाखेरि हरेक लर्निङ आउटकमभित्र 4वटा छ इन्डिकेटर, हरेकभित्र 4वटा छ। त्यसमा चाहिँ गरे त्यो सक्यो भने राइट, सकेन भने क्रस भन्ने हुन्छ।
भनेपछि रुजु सूची जस्तै भयो है यो त।
रुजु सूची जस्तै छ, जस्तै यो चाहिँ गर्न सक्यो राइट, यो सक्यो राइट, किनभने योसँग सम्बन्धित 3वटा पार्ट छ। यो सजीव निर्णय वस्तु लक्षणमा एउटा पार्ट छ, हाम्रा जीव जनावर भन्ने यसमा दुईवटा, बिरुवामा दुईवटा छ। त्यो पार्ट, यो पार्ट पढाइ भइसकेपछि यहाँ हेर्ने, अनि बच्चाले यो गर्न सक्यो राइट, सक्यो राइट, सक्यो राइट, जतिवटा राइट त्यति अङ्क आउने, 1 2 3 4 4। अब अर्को चाहिँ यहाँ दोस्रो यो दुईवटा पार्ट हो, यो दुईवटा पार्टको लर्निङ आउटकम एउटै हुन्छ कहिलेकाहीँ। जस्तो पार्ट दुईवटा छ, बिरुवा भन्ने, बिरुवा एउटा, बिरुवाको भाग भन्ने अर्को छ। अनि यो चाहिँ यो पाठ पढाइ भइसकेपछिको यहाँ चाहिँ हामीले यो गर्न सक्यो राइट, यो चाहिँ सकेन, यो छुट्याउन सकेन क्रस, यो सकेन, यो राइट।
हजुरलाई केही अप्ठ्यारो पर्ने हो कि जस्तो छ, म छिराउँला अलिकति।
अब यहाँ जतिवटा राइट भयो 1 र 2, दुईवटा राइट भयो, दुई पायो। अब यहाँ चाहिँ के भयो, 2 पाएपछि त अब यो त 4 4 सक्यो, यहाँ चाहिएन, यो ब्राकेटभित्र राखेको सबै पहिले 4 पायो। अब यसमा 2 भएपछि त अब सपोर्ट गर्नु पर्ने, सपोर्ट कसलाई गर्ने, यो जहाँ क्रस छ त्यो क्रस भयो भने सपोर्ट गर्ने। सपोर्ट गरिसकेपछि पनि कहिलेकाहीँ के हुन्छ, क्लोजिङ गर्ने बेलामा पनि यो चाहिँ जति गरे पनि सक्दै सकेन। धेरै जसो छ कि यहाँ त यो रुजु मात्रै छ, धेरै जसो भन्ने पनि छैन। अब के गर्यो, धेरै जसो नभएपछि अब अर्को नयाँ मूल्याङ्कनमा त हामी यो हटाउँछौँ, हरेकमा 4 3 2 1 राख्छौँ।
ए मैले ल्याएको छुइने भएर बोलाएको छु।
तर अहिलेको फर्माइस छ। त्यस कारण यहाँ चाहिँ अब यसमा चाहिँ यो चाहिँ सहयोग गरेपछि यो सक्यो, सकेको हुनाले यहाँ राइट भयो। राइट भएपछि टोटल कति पायो यहाँ?
3 मार्क्स।
यहाँ चाहिँ टोटल हाम्रो 3 भयो, 1 2 3, 1 2 3, एउटा पुगेन भनेपछि अब यहाँ 3 भयो नि त।
पहिले दुईवटा आएको थियो, अब एउटा बढ्यो, 3 भयो।
यहाँ चाहिँ पहिला पछि 1, पहिला 2 पाएको थियो, जम्मा 3 भयो। अब यो टोटल 4 3 7, 7 भनेको 27 5।
त्यो यहाँ हालिदिनु,
पहिलाको पाएको अङ्क हाम्रो कति थियो? 6 थियो। अनि 6 भनेको चाहिँ हाम्रो 6 अपन यहाँ फर्मुला पनि बनाइदिएको छैन।
यो पुस्ने कुरा नि
म ल्याउँछु।
यो 6 अपन 4 इन्टु 2 इन्टु 100 75% भनेको यो कुन हो ग्रेड? बी प्लस होइन, यो बी प्लस पायो। यो 7 अपन 4 इन्टु 2 इन्टु 100 भनेपछि 47% भने ए पायो। यो थप सहायताप्रतिको चाहिँ।
सोसल यो मेरो सेरोफेरोको चाहिँ बुझ्नु अलिकति फरक रहेछ। जस्तै मैले चाहिँ म्याथ्स हेरेर म जति युजफुल म्याथमा थिएँ, मैले आजै त मेरो सेरोफेरोको मैले पनि आज बुझेँ के त्यो भनेको यो चाहिँ रुजु सूची जस्तो त्यही भएर आफ्नो।
हरेक।